सरकारले पाँच थरको फिदिमबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु गर्दै 52,000 नागरिक र सिंहदरबारका 35 कर्मचारी वितरणको पहिलो सूचीमा। आज हरिबोधनी एकादशी, भगवान विष्णु बिउझने धार्मिक मान्यतासहित तुलसीको पूजा गरिँदै। साउदी गठबन्धन सेना विरुद्ध यमनमा जारी कारवाही रोक्ने हुती विद्रोही समूहको निर्णय राष्ट्रसङ्घको आग्रहको सम्मान गरेको भनाई। र शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल हुँदै पहिलो खेलमा जावला खेल विरुद्ध सङ्कटा भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी बासु र म प्रकाश। समाचार अब विस्तारमा।
लामो समयको तयारी र विवादलाई चिचोल्दै अन्तत संघीय सरकारले आजबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु गर्दैछ। पहिलो चरणमा आज पाँच थर सदरमुकाम फेदिममा एक कार्यक्रम गरेर राष्ट्रिय परिचय पत्र वितरण सुरु गर्न लागेको गृह मन्त्रालयले जनाएको छ। 102 वर्षीय भगवती देवी भण्डारीले परिचय पत्र वितरण गर्दै गृहमन्त्री रामबहादुर थापाले अभियानको सुरुवात गर्ने कार्यक्रम रहेको सहकर्मी लक्ष्मी गौतमले जनाएका छन्। गृहमन्त्री थापाले समेत भण्डारीबाट परिचय पत्र लिनुहुनेछ। पाँच थरका 52,000 सर्वसाधारण सहित सिंहदरबारमा कार्यरत 3,500 कर्मचारीको विवरण परिचय पत्रका लागि संकलन भइसकेको सरकारले जनाएको छ। जसमध्ये 2,900 जनाको राष्ट्रिय परिचय पत्र सदरमुकाम फेदीमा आइपुगेको र उद्घाटनका समारोहमा 50 जनालाई वितरण गर्ने तयारी भइरहेको पाँच थरका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले जानकारी दिनुभयो। गृह मन्त्रालय मातहतको राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागका निर्देशक चोमेन्द्र नेउपानेले पहिलो चरणमा वितरण गर्ने परिचय पत्रका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। यसै सन्दर्भमा हामीले गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीलाई टेलिफोन गरी राष्ट्रिय परिचय पत्रको उपयोगिताको बारेमा प्रश्न गरेका छौँ।
यो नेपालमा पहिलोपटक यो ऐतिहासिक दिन पनि हो हाम्रो लागि, होइन। आज हामीले पाँच थर जिल्लाबाट राष्ट्रिय परिचय पत्रको वितरणको सुरुवात गर्दैछौँ। माननीय गृहमन्त्रीज्यू प्रमुख आतिथ्यमा आज त्यहाँ कार्यक्रम हुँदैछ र पाँच थर जिल्लाको लागि चाहिँ सुरुवात गर्ने र केन्द्रको लागि त्यहीँबाट नै एकैपटक सुरुवात गर्दैछौँ। यो चाहिँ विशेष गरिकन यो बायोमेट्रिक स्मार्ट कार्ड हो। अब यो कार्ड चाहिँ अत्याधुनिक कार्ड, आइएसओ प्रमाणित कार्ड पनि हो र यसमा विशेष गरी व्यक्तिका वैयक्तिक विवरण र जैविक विवरण स्टोर गरेर राखिन्छ र मुलुकमा यो चाहिँ भोलिका दिनमा, अहिले त हामीले चाहिँ तत्काल कार्ड वितरण गर्दैछौँ, यसबाट सेवा प्रवाहमा भोलिका दिनमा जनतालाई चाहिँ प्रत्यक्ष रूपमा सहज ढङ्गले सेवा प्रवाह हुन्छ। त्यो चाहिँ अहिले तत्काल त कार्ड मात्रै हो, सेवा प्रवाहको बाटो चाहिँ अब यो वितरण गरिसकेपछि सुरु हुन्छ। त्यसैले यो अत्याधुनिक कार्ड हो र यसले चाहिँ भोलि जनतालाई सेवा प्रवाहमा चाहिँ विशेष गरिकन सहजता ल्याउँछ, सुलभता ल्याउँछ र सहजीकरण गर्न पनि मद्दत गर्छ।
अन्य जिल्लामा चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ?
यो पाँच थरमा आजदेखि र केन्द्र सिंहदरबारमा पनि आजदेखि नै त्यहीँबाट सुरु हुन्छ र 15 जिल्लामा त हामी म्यासिभ रूपमा अब कार्यक्रम अगाडि लैजान्छौँ र 3 वर्षभित्रमा मुलुकभरि सम्पूर्ण जनसङ्ख्यालाई यो कार्ड वितरण गर्ने हाम्रो लक्ष्य छ।
गरिबी परिचय पत्र त यसअघि खासै प्रभावकारी भएन भन्ने गुनासो आइरहेको छ। गरिबी परिचय पत्र जस्तै प्रभावहीन त हुँदैन नि राष्ट्रिय परिचय पत्र?
होइन, यहाँले चाहिँ त्यो परिचय पत्रसँग या चाहिँ अब परिचय पत्र त विभिन्न छन् अहिले मुलुकमा, जस्तो निर्वाचनमा जानु भोट हाल्न भने यहाँलाई चाहिँ निर्वाचन आयोगले परिचय पत्र दिन्छ, गरिब परिचय पत्र पनि छ, होइन, अन्य परिचय पत्र पनि हुन्छन्, होइन, सेक्सुअल परिचय पत्र पनि छन्, होइन। यो चाहिँ सिङ्गो एउटा राष्ट्रिय परिचय पत्र, यसको नामै राष्ट्रिय परिचय पत्र हो र यो चाहिँ यसमा चिप सहितको चाहिँ यो परिचय पत्र हो। यसमा नागरिकका सम्पूर्ण आवश्यक विवरणहरू त्यो चिपमा पनि स्टोर गरेर राख्न सकिन्छ। त्यसले चाहिँ भोलिका दिनमा सेवा प्रवाहमा सहजता ल्याउँछ। त्यसैले यो अन्य परिचय पत्र यो वा त्यो भनेर कम्पेयर गर्नुभन्दा यो राष्ट्रिय परिचय पत्र हो। यो चाहिँ त्यसै अनुसार नै अब आगामी दिनमा यो चाहिँ अगाडि बढ्छ र सेवा प्रवाहमा यसलाई चाहिँ प्रयोग गरिकन तत्काल सेवा प्रवाहमा सहजता ल्याउने चाहिँ हाम्रो उद्देश्य हो।
कार्तिक शुक्ल एकादशीका दिन आज भगवान विष्णुको अवतारका रूपमा तुलसीको पूजा आराधना गरी हरिबोधनी एकादशी पर्व मनाइँदैछ। हरिबोधनी एकादशीमा तुलसीसँग विष्णुको विवाह र विशेष पूजा गरी मनाउने चलन छ। अषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन क्षीरसागरमा सुतेका विष्णु बिउझने पौराणिक मान्यता अनुसार आजको एकादशीलाई हरिबोधनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्ने गर्दछन्। विष्णु क्षीर सागरमा सुतेकाले यी 4 महिना विवाह, व्रतबन्ध जस्ता मांगलिक कार्य नगरिने परम्परा रहेको छ। यो समयमा खोला नदीनालामा बाढी आउने र सर्प जस्ता जीवको भयका कारण यात्रा गर्नु पनि अशुभ मानिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारे फुलमालाले सजाएर विष्णुसँग तुलसीको विवाह गरिन्छ। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्ग गाडेर विधिपूर्वक पूजा अर्चना गर्ने परम्परा रहेको छ। कार्तिक महिनाभर सबै देव देवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास पनि रहेको छ। आयुर्वेद चिकित्सामा तुलसीको पात, डाँठ वा फुलको रस बहुगुणकारी मानिन्छ। काठमाडौँको बुढा नीलकण्ठ सहित मुलुकभर रहेका विष्णु भगवानका मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। दक्षिणकाली नगरपालिका स्थित शेषनारायण मन्दिरमा प्रत्येक वर्ष हरिबोधनी एकादशीका दिन लाग्ने मेला भर्न सर्वसाधारणको बिहानैबाट बाक्लो उपस्थिति रहेको छ।
सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा गन्काउँदै आर्थिक समृद्धिको योजना अघि सारिरहँदा मुलुकमा भने अझै 100% जनता शौचालयको सहज पहुँचमा पुग्न सकिरहेका छैनन्। आर्थिक विकास मात्रै नभई सभ्यताको सूचकका रूपमा समेत मानिने शौचालय सबैको घर घरमा बन्न सकेको छैन। मुस्किलले 60वटा जिल्ला मात्रै खुल्ला दिशामुक्त जिल्ला घोषणा भएका छन्। सरकारले सरसफाई र जनतामा चेतना स्तर बढेको बताइरहँदा अझै 8% बालबालिका जाडा पखालाको प्रकोपबाट आक्रान्त छन्। सन् 2030 सम्म सबैका लागि दिगो खानेपानी र सरसफाईको व्यवस्थापन गरी दिगो विकास लक्ष्य हासिल गर्ने सरकारी लक्ष्य पूरा गर्न सरकारी योजना पर्याप्त छैनन्। चेतनाको स्तर बढेको जतिसुकै दावी गरे पनि आजका दिनसम्म पनि शौचपछि साबुन पानीले हात धुनुपर्छ भन्ने सामान्य ज्ञानबारे ग्रामीण मात्र होइन कतिपय सहरी भेगकै जनता पनि सचेत भएका छैनन्। 2067 सालसम्म 5 मध्ये 2वटा घरमा मात्रै शौचालय रहेकोमा आजको दिनसम्म आइपुग्दा 100मा 98 घरमा शौचालय पुगेको सरकारको दावी छ। यद्यपि 17वटा जिल्लाको अवस्था जस्ताको तस्तै छ। अझ मुलुकभरि नै व्यवस्थित शौचालयको अभाव छ। सहरी भेगमा समेत पर्याप्त शौचालयको व्यवस्था छैन। ग्रामीण भेगको त फरक कुरा, राजधानी काठमाडौँमा समेत पर्याप्त सार्वजनिक शौचालय छैनन्। 40 लाख जनसङ्ख्या रहेको दावी गरिएको राजधानीमा मुस्किलले 40 देखि 45वटा सार्वजनिक शौचालय छन्। त्यसमा पनि अपाङ्ग मैत्री छैनन्। नेपालमा मात्रै होइन, अझै पनि संसारभरि लगभग 2.5 करोड मानिसले शौचालय प्रयोग गर्ने गरेको पाइँदैन। विश्वका 10 जना मध्ये एकजनाले अझै पनि शौचालयमा शौच गर्ने विकल्प नपाएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यसैबीच आज विश्व शौचालय दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठक आज बस्दैछ। सिंहदरबारमा अहिले केही बेरमा बस्ने बैठकमा पुँजीगत खर्चका विषयमा सरकारवाला मन्त्रालयका अधिकारीसँग छलफल गर्ने समितिले जनाएको छ। आजको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ा सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कृषि विकास मन्त्रालय, सहरी विकास मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पदाधिकारीलाई छलफलका लागि बोलाएको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। गैर बजेटरी खर्चको माग बढी भएको र पुँजीगत खर्च कम भएकाले सरकारवालालाई छलफलका लागि बोलाएको समितिले जनाएको छ। तिहार अघि समितिले मगाएको विवरणमा अर्थ मन्त्रालयले 45 अर्ब बराबरको गैर बजेटरी खर्चको माग भएको विवरण अर्थ मन्त्रालयले पेश गरेको थियो। गैर बजेटरी खर्च बढी भई पुँजीगत खर्च कम हुँदा विकास निर्माणमा प्रभाव पर्ने भएकाले समितिले विस्तृतमा छलफलका लागि बोलाएको सचिव अर्यालले बताउनुभयो। यस्तै शिक्षा तथा स्वास्थ्य समितिको बैठक पनि आज बस्दैछ। मध्याह्न 12 बजे बस्ने बैठकमा नेपाल इन्जिनियरिङ कलेजका सम्बन्धमा छलफल हुने संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो।
भौतिक पूर्वाधार तथा उपकरण अभावले अस्पतालको सेवा प्रभावित भएपछि प्रदेश 5 सरकारले अस्पताल सुधारका लागि अनुदानका कार्यक्रम अगाडि सारेको छ। मर्मत सम्भार तथा उपकरण खरिद शीर्षकमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले रकम दिन लागेको छ। सामाजिक विकास मन्त्री सुदर्शन बरालका अनुसार जिल्ला स्तरका अस्पताललाई 25 देखि 30 लाख रकम दिइनेछ। अञ्चल स्तरका अस्पताललाई 4 देखि 8 करोड रुपियाँसम्म अनुदान दिने गृह कार्य भएको छ। चालु आर्थिक वर्षको दोस्रो चौमासिकमै बजेट पठाउने गरी अहिले अस्पतालको लगत सङ्कलन भएको मन्त्री बरालले बताउनुभयो। प्रदेश मातहतमा 25 अस्पताल छन्। ती अस्पताल उपकरण अभावले सबैभन्दा बढी प्याथोलोजी सेवा प्रभावित भएको छ। कतै बिरामी सरकारीको सट्टा बिरामी धेरै रकम तिरेर महँगोमा जान बाध्य भएका छन् भने कतै 40 वर्षदेखिका पुराना र जीर्ण उपकरणमा उपचार गर्दा गलत नतिजा आउने समस्यामा छन्। धेरै अस्पतालका भवन समेत 2072 सालको भूकम्प यसलाई फेरि सुन्नुहोला। धेरै अस्पतालका भवन समेत 2072 सालको सरह भूकम्प आए भत्काउने अवस्थाका छन्। त्यस्ता भवन पुनः बनाउन संघीय सरकारलाई समेत बजेटको व्यवस्था गर्न माग गरेको मन्त्री बरालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हुती विद्रोही समूहले यमनमा जारी साउदी नेतृत्वको गठबन्धन सेना विरुद्धको कारवाही रोक्ने भएको छ। संयुक्त राष्ट्रसङ्घको आग्रहलाई सम्मान गर्दै ड्रोन र मिसाइलको आक्रमण रोक्न सहमत हुती विद्रोहीको पछिल्लो भनाई सार्वजनिक भएको हो। राष्ट्रसङ्घले यमनमा देखा परेको चरम सङ्कट निवारणका लागि पछिल्लो समय सघन प्रयास जारी राखेको छ। यसअघि संयुक्त राष्ट्रसङ्घले यमन सरकार र हुती विद्रोहीले छिट्टै शान्ति वार्तामा सहभागी हुने प्रतिबद्धता जनाएको उल्लेख गरेको थियो। यमनमा विनाशले तीव्रता लिइरहेको र झण्डै 80 लाख मानिस चरम भोकमरीबाट गुज्रिरहेको राष्ट्रसङ्घले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी पत्रकार जमाल खसोगीको हत्याबारे सार्वजनिक रेकर्डेड श्रव्य सामग्री सुन्न अस्वीकार गर्नुभएको छ। अमेरिकी समाचार संस्था फक्स न्युजसँगको अन्तर्वार्ताका क्रममा राष्ट्रपति ट्रम्पले खसोगीको हत्यामा दिएको चरम यातना सम्बन्धी श्रव्य सामग्रीबारे आफूले विस्तारमा जानकारी लिइसकेको भए पनि सुन्न भने नसक्ने बताउनु भएको हो। श्रव्य सामग्रीमा भएका शब्दहरू निकै कठोर, क्रूर, पीडादायी र भयावह भएकाले ती सामग्री सुन्न आफूले अस्वीकार गरेको ट्रम्पले बताउनुभयो। उहाँले ट्रम्प प्रशासनको तर्फबाट 2 दिनभित्र आधिकारिक रिपोर्ट प्राप्त भएपछि मात्रै आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्ने दावी गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। टर्कीले ती रेकर्डेड श्रव्य सामग्री अमेरिका, बेलायत लगायत पश्चिमी सहयोगी देशहरूलाई उपलब्ध गराएको थियो। खसोगीको हत्या गत अक्टोबर 2 मा टर्कीको इस्तानबुल स्थित साउदी कन्सुलेटमा भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल हुँदैछन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहान 11 बजे सुरु पहिलो खेलमा जावलाखेल युथ क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा जित निकालेको सङ्कटा लगातार दोस्रो जित निकाल्ने दाउमा रहँदा जावलाखेल पहिलो अङ्क जोड्ने लक्ष्यमा रहनेछ। आज हुने दोस्रो खेलमा विभागीय एफईएफ र फ्रेन्ड्स क्लब आम्ने सामने हुनेछन्। दोस्रो खेल सोही मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। दुवै टोली पहिलो जितको खोजीमा रहेका छन्। पहिलो खेलमा एफईएफ बराबरीमा रोकिएको थियो भने फ्रेन्ड्स पराजित भएको थियो। काठमाडौँको हलचोक स्थित एफईएफको मैदानमा हिमालयन शेर्पा क्लब र सरस्वती युथ क्लब प्रतिस्पर्धामा उत्रनेछन्। 2:30 बजे सुरु हुने खेलमा दुवै टोली पहिलो जितको खोजीमा रहनेछन्। हिमालयन पहिलो खेलमा बराबरीमा रोकिएको थियो भने सरस्वती पराजित भएको थियो।
एटिपी फाइनल्सको उपाधि जर्मन अलेक्जेन्डर बेरबेबले जितेका छन्। करियरको पहिलो महत्त्वपूर्ण उपाधि उचाल्ने क्रममा उनले शीर्ष वरीयताका सर्बियर नोभाक जोकोभिचलाई स्तब्ध पारे। सेमिफाइनलमा स्विस रोजर फेडररलाई सोझो सेटमा पाखा लगाउँदै उपाधि यात्रा तय गरेका उनले फाइनलमा अर्को सनसनीपूर्ण जित निकालेका हुन्। लन्डनमा गैराती भएको उपाधि भिडन्तमा 21 वर्षीय बेरबेबले 6-4 र 6-3 को सहज जित निकाल्दै करियरकै सबैभन्दा ठूलो उपाधि उचाले। हारपछि 31 वर्षीय जोकोभिचको सातौं एटिपी फाइनल्स उपाधि जित्ने सपना पनि अर्को सिजन सरेको छ। जोकोभिच 21 वर्षीय बेरबेबसँग पराजित भएको यो दोस्रो पटक हो। उपाधिसँगै बेरबेबले 2 मिलियन पाउन्ड समेत प्राप्त गरेका छन्।
हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी बासु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।